सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा, लोकसेवा तयारी टिकटक एकाउन्ट यानि कि फेसबुक एकाउन्टमा है। हाम्रो नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुक एकाउन्टलाई फलो गरिदिनुहोस् अनि टिकटक एकाउन्टलाई फलो गरिदिनुहोस्। आज के छ भने जुन चाहिँ लोकसेवाको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरू ल्याएको छु, नेपालको भूगोल सम्बन्धी नमुना प्रश्नहरू तपाईँले 60वटा प्रश्न छन्, 100% ग्यारेन्टी नै तपाईँले सबै लोकसेवा, शिक्षक सेवा आयोग, तपाईँले जो जोमा जीके हुन्छ, सामान्य ज्ञान हुन्छ, त्यो सबैलाई सोध्ने 100% ग्यारेन्टी नै क्वेसनहरू ल्याएर आएको छु है। प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला भिडियोलाई लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गरिदिनु होला है, नभुल्नु होला। हाम्रो च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। आगामी यस्तै नयाँ डब्लु अब नेपालको भूगोल आयो, नेपालको इतिहास आयो, अब त्यस्तै अब तपाईँको सबै नयाँ नयाँ च्याप्टरहरूको तपाईँको आउनेछ है। क्वेसन नम्बर 1 मा नेपालको उत्तर दक्षिण सदर चौडाइ कति किलोमिटर यानि कि किमी भनेको किलोमिटर रहेको छ भनेको छ। एमा रहेको छ 243 किलोमिटर, बीमा रहेको छ 850 किलोमिटर, सीमा रहेको छ 193 किलोमिटर र डीमा रहेको छ 145 किलोमिटर भने चाहिँ यसको राइट एन्सर 193 किलोमिटर है। क्वेसन नम्बर 2 मा तलका मध्ये कुन जिल्लाको सिमानाले भारत र चीन दुवैलाई छुन्छ भनेछ। भारत र चीन दुवैलाई छुने जिल्ला कुन हो भनेछ। हुम्ला, पाँचथर, दार्चुला, इलाम भनेको छ, दार्चुला हो है। क्वेसन नम्बर तपाईँ 3 मा मुसहरनिया समुद्र सतहबाट कति मिटरको उचाइमा रहेको छ? जम्मा कति 59 मिटरको उचाइमा रहेको छ। कति 59 मिटरको उचाइमा रहेको छ। क्वेसन नम्बर 4 मा भारतसँग मात्रै सिमाना जोडिएको नेपालका जिल्लाहरू कतिवटा छन् भनेको छ। तपाईँले 25, 26, 24, 30 भनेको छ। यसको राइट एन्सर हो 25 हो, भारतसँग सिमाना जोडिएका जिल्लाहरू है। क्वेसन नम्बर 5, नेपालको भौगोलिक विभाजन कुन आधारमा गर्न सकिँदैन भनेको छ। यो भूधरतीको आधारमा सकिन्छ, बीमा नदी प्राणीको आधारमा सकिन्छ, हावापानीको आधारमा सकिन्छ, तर ऋतुको आधारमा चाहिँ सकिँदैन है। यो चाहिँ ऋतुको आधारमा सकिँदैन। क्वेसन नम्बर तपाईँको 6 मा भारत र चीन दुवै देशलाई छुने नेपालका जिल्लाहरू कतिवटा छन् भनेछ। दुईवटा छन्, दार्चुला र ताप्लेजुङ हुन् है, दार्चुला र ताप्लेजुङ। क्वेसन नम्बर तपाईँको 7 मा सप्तगण्डकी नदीको सहायक नदी तलका मध्ये कुन पर्दैन भनेको छ। कमा एमा म्यादी, त्रिशुली, म्याग्दी, त्रिशुली, लिखु, दरौदी भनेको छ। लिखु पर्दैन, के पर्दैन? लिखु चाहिँ पर्दैन है। क्वेसन नम्बर तपाईँको 8 मा सानोभेरी नदीको अर्को नाम के हो? सानोभेरी नदीको अर्को नाम के हो? बुढीगङ्गा, बाणगङ्गा, उत्तरगङ्गा, महागङ्गा भनेको छ। उत्तरगङ्गा है, उत्तरगङ्गा हो। क्वेसन नम्बर 9 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 9 मा इन्द्र सरोवर ताल नेपालको कुन जिल्लामा पर्छ? सिन्धुली, तनहु, मकवानपुर, नुवाकोट भनेको छ, मकवानपुरमा पर्छ। क्वेसन नम्बर 10, सगरमाथाको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ भने नाम्चे बजार, लुखा, मानेभन्ज्याङ कुनै पनि होइन भनेको छ। नाम्चे बजारलाई चाहिँ सगरमाथाको प्रवेशद्वार भनेर पनि चिनिन्छ है। क्वेसन नम्बर 11 मा नेपालको कुन हिमाललाई किलर माउन्टेनको नामले चिनिन्छ? किलर माउन्टेनको नामले चिनिने हिमाल कुन हो भने कञ्चनजङ्घा, मनास्लु, लामटाङ र के खुम्बु भनेको छ, मनास्लु हो है। तपाईँलाई यस्तै महत्त्वपूर्ण सबै च्याप्टरको तपाईँ खरदार, नासुको, अधिकृतको तयारी गर्दै हुनुहुन्छ, नेपाल आर्मी, पुलिसको जुनसुकै तपाईँ तयारी गर्नुहुन्छ अनि तपाईँ शिक्षक सेवाको तयारी गर्नुहुन्छ भने तपाईँले हामीले एकदम 100% ग्यारेन्टी नै आउने फिक्स तपाईँले एकदम हामीले जीकेको पिडिएफ नोट छ, जीकेको पिडिएफ नोटको जम्मा 400 रुपियाँ पर्छ, त्यो त थाहा छ। अनि अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँले यस्तै मोडल सेट जीके आइक्यू दुइटै भएको 50वटा सेट छ, 50वटा सेट आरएस जम्मा कति 350 मा दिन गइरहेछौँ, यो पनि लग्न सक्नुहुन्छ। नम्बर रहेको छ 9769443570, यो व्हाट्सएप नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9769443570 मा है। अब हामी अगाडि बढौँ 12 नम्बर, क्वेसन नम्बर 12 ध्यान दिएर हेर्नु होला है। 60वटा क्वेसन छ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 12 मा चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेछ। महालङ्गुर, कञ्चनजङ्घा, लामटाङ, के हो खुम्बु भनेको छ, लामटाङमा हो। क्वेसन नम्बर तपाईँको 13 मा स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको थियो भनेको छ। भएको हो अथवा थियो केही फरक पर्दैन। विक्रम 2072 साल, विक्रम 2073 साल, विक्रम 2074 साल, विक्रम 2075 साल भनेको छ। यसको राइट एन्सर हो विक्रम 2075 74 सालमा हो। क्वेसन नम्बर तपाईँको 14 मा ध्यान दिनु होला। उद्गम स्थल तिब्बत नभएको नदी तलका मध्ये कुन हो भनेछ। अरुण, तामाकोशी, कमला, सुनकोशी भनेको छ। अरू सब छ तर कमला होइन है, कमला चाहिँ गलत हो। क्वेसन नम्बर तपाईँको 15 मा अरुण नदीको पौराणिक नाम के हो? पौराणिक नाम चाहिँ के हो अरुण नदीको भनेछ। महाप्रभा, रथप्रभा, पञ्चेश्वरी अनि चम्पापति भनेको चाहिँ यसको चाहिँ महाप्रवाह हो, महाप्रवाह हो। क्वेसन नम्बर 16मा कागबेनी कुन नदीको किनारमा अवस्थित छ? कागबेनी कुन नदीको किनारमा अवस्थित छ? हुम्ला कर्णाली, कालीगण्डकी, मर्स्याङ्दी, म्याग्दी भनेको छ कालीगण्डकी हो। क्वेसन नम्बर 27, नेपालको क्षेत्रफल कति वर्ग माइल छ भने चाहिँ वर्ग माइल भन्दाखेरि तपाईँको 56,827 वर्ग माइल छ है, 56,827 वर्ग माइल छ। क्वेसन नम्बर 18मा स्थानीय कार्य सञ्चालन ऐन 2074 अनुसार पहाडी जिल्ला कुन होइन भनेछ? पहाडी डडेलधुरा पहाडी हो, रामेछाप होइन है, अछाम पनि हो, ओखलढुङ्गा पनि हो, रामेछाप चाहिँ पहाडी जिल्लामा पर्दैन। क्वेसन नम्बर तपाईँको 19मा नेपाल सरकारले लिम्पियाधुरा, लिपिलेक र कालापानी सहितको अद्यावधिक नक्सा कहिले प्रकाशन गरेको थियो भने चाहिँ विक्रमसम्म 2077 जेठ 7 गते गरेको थियो है। जुन लिम्पियाधुरा, लिपिलेक, कालापानीको चाहिँ सहित चाहिँ तपाईँको नेपालको नक्सा चाहिँ तपाईँको कहिले गरेको थियो भने 2077 जेठ 7 गते गरेको थियो है। क्वेसन नम्बर तपाईँको 20मा शिवालिक चुरे क्षेत्रले मुलुकको कति प्रतिशत भूभाग ओगटेको छ भने चाहिँ 12.7% ओगटेको छ। कति? 12.7% ओगटेको छ भनेर बुझ्छौँ है। तिब्ला भन्ज्याङ कुन जिल्लामा पर्छ? तिब्ला भन्ज्याङ तेह्रथुम, ताप्लेजुङ, ओखलढुङ्गा, मुस्ताङ भनेको छ, ताप्लेजुङमा पर्छ। क्वेसन नम्बर 22मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 22 को ध्यान दिनु। बन्द गल्छी कुन जिल्लामा पर्छ? बन्द गल्छी कुन जिल्लामा पर्छ? मुस्ताङ, म्याग्दी, डोल्पा र सोलुखुम्बु भनेको छ म्याग्दी जिल्लामा पर्छ। कुन जिल्लामा? म्याग्दी जिल्लामा पर्छ है। क्वेसन नम्बर हामी 23मा गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। तिलिचो ताल, जुन चाहिँ तिलिचो ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छ? 3919 मिटर, 4991 मिटर, 4919 मिटर, 900 मिटर, 929 मिटर भने चाहिँ यसको राइट एन्सर हो 4919 मिटर है। क्वेसन नम्बर तपाईँको 24मा छोरोल्पा हिमताल कुन जिल्लामा पर्छ भने चाहिँ दोलखामा पर्छ। कुनमा? दोलखामा पर्छ। से फोक्सुन्डो ताल कुन हिमालको फेदमा रहेको छ? अपी, दामोदर, कञ्चनजङ्घा, कान्जिरोवामा पर्छ। कहाँ? कान्जिरोवा है। क्वेसन नम्बर 26मा सेती नदीको उद्गम स्थल कुन हो? सेती नदीको उद्गम स्थल कुन हो भनेपछि अपी हिमाल, सौपाल हिमाल। यसको राइट एन्सर हो सौपाल हिमाल। यसको राइट एन्सर हो सौपाल हिमाल। क्वेसन नम्बर 27, तलका मध्ये भोटमा मूल भएको नदी कुन होइन भनेछ? अरुणो, तमुरो, त्रिशुली हो, लिखु चाहिँ होइन, लिखु चाहिँ गलत हो। क्वेसन नम्बर 28, नेपालको भित्री मधेसमा कस्तो माटो पाइन्छ? नेपालको भित्री मधेसमा कस्तो माटो पाइन्छ? पाङ्गो माटो, हिमाली माटो, बलौटे माटो एन्ड तलैया माटो भनेको चाहिँ बलौटे माटो है। क्वेसन नम्बर 29मा कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो भनेछ? पाङ्गो माटो, तलैया माटो। तलैया माटो चाहिँ हो सबभन्दा चाहिँ एउटा उर्वर र उत्पादनशील माटो भनेर चाहिँ हाम्रो कुन कृषि उत्पादनका लागि चाहिँ तलैया माटो है। क्वेसन नम्बर 30मा नेपालको कुन हिमाललाई सेतो हिमाल भनिन्छ? सगरमाथा, लोत्से, कञ्चनजङ्घा, धौलागिरीलाई भनिन्छ। के? धौलागिरीलाई। क्वेसन नम्बर 31मा नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो भनेछ? कुन हो? लामटाङ हिमनदी। कुन नदी रहेछ? लामटाङ हिमनदी। कुन रहेछ? लामटाङ हिमनदी हो है। क्वेसन नम्बर तपाईँको 32मा सगरमाथा आरोहण गर्ने प्रथम महिला को हुन् भनेछ? सगरमाथा आरोहण गर्ने पहिलो प्रथम महिला को हुन् भनेछ? पासाङ लामु शेर्पा, जुनको ताबै भनेछ, बेचेन्द्री पाल र कुमारी फात्याङ भनेको छ। यसको राइट एन्सर जुनको ताबेई। क्वेसन नम्बर 33 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 33मा चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्लाहरू कुन कुन छन् भनेछ? चीन र भारत दुइटैलाई छुने, मैले अघि नै भने दार्चुला एन्ड ताप्लेजुङ चाहिँ चीन र भारत दुइटै देशलाई छुने जिल्लाहरू भनेको चाहिँ दुईटा ताप्लेजुङ र दार्चुला हो है। क्वेसन नम्बर तपाईँको 34मा ध्यान दिएर हेर्नु होला। 34को साबर छालाका लागि प्रसिद्ध जिल्ला कुन हो? भोजपुर, भक्तपुर, दैलेख, अछाम भनेको छ दैलेख हो। क्वेसन नम्बर 35मा हिमाल पारीको जिल्ला कुन हो? डोल्पा, मुगु, हुम्ला र मुस्ताङ। मुस्ताङ चाहिँ हिमाल पारीको जिल्ला भनेर चिनिन्छ है। यो ध्यान दिएर हेर्नु होला, यो क्वेसन धेरै सोध्ने हो। हिमाल पारीको जिल्ला भनेर मुस्ताङलाई चिनिन्छ है। नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ भने यो मुस्ताङलाई मुस्ताङलाई, यो पनि मुस्ताङलाई चिनिने हो। क्वेसन नम्बर 37मा नेपालको नक्सासँग मिल्दोजुल्दो देखिने जिल्ला कुन हो? यो पनि धेरै सोध्ने गर्छ, बागलुङ हो है। जुन चाहिँ नेपालको नक्सासँग मिल्दोजुल्दो चाहिँ जिल्ला कुन हो भनेर सोध्यो भने बागलुङ चाहिँ याद गर्नु होला है। क्वेसन नम्बर तपाईँको 38मा झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लाले चिन्छ? यो पनि धेरै इम्पोर्टेन्ट छ, बागलुङलाई चिनिन्छ। यो पनि तपाईँ झोलुङ्गे पुल होस्, तपाईँको नेपालको नक्सा जस्तै होस्, त्यो सबै चाहिँ बागलुङलाई भनेर चिनिन्छ। यो चाहिँ ध्यान दिने है, एकदम महत्त्वपूर्ण क्वेसनहरू नै। क्वेसन नम्बर 39, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? इलाम, स्याङ्जा, गुल्मी। गुल्मी चाहिँ एकदम तपाईँको के को लागि? कफीको लागि हो। अब चियाको लागि भने इलाम भयो है, कफीको लागि चाहिँ गुल्मी। क्वेसन नम्बर तपाईँको 40मा तीनतिरबाट नदीले सिमाना छुट्याउने जिल्ला कुन हो भनेछ? सिन्धुली, रामेछाप, ओखलढुङ्गा। कुन हो? ओखलढुङ्गा हो है। क्वेसन नम्बर 41मा नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिले लागू भएको थियो? अहिले चाहिँ हाम्रो 1,47,516 वर्ग किलोमिटर छ। तर यो पुरानो नक्सा भनेको चाहिँ कति थियो? 1,47,181 वर्ग किलोमिटर थियो, जुन चाहिँ हाम्रो विक्रमसम्म 2038 सालबाट लागू भएको थियो। तर अहिले चाहिँ हाम्रो कति छ? 1,47,516 वर्ग किलोमिटर रहेको छ है। क्वेसन नम्बर 42मा नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अब विश्वको भन्यो भने तपाईँको 0.03% ओगटेको छ। अब तपाईँको दक्षिण एसियाको 2.8% ओगटेको छ भनेर बुझौँ है। क्वेसन नम्बर 43, पहाडी प्रदेशमा पर्ने जिल्लाहरूको सङ्ख्या कति रहेको छ? पहाडी प्रदेशमा पर्ने जिल्लाहरूको सङ्ख्या 35 रहेको छ है। अब हिमालमा 21, तराईमा 21 भयो कि नै, अनि पहाडमा चाहिँ तपाईँको कति 35 सङ्ख्या छ है। क्वेसन नम्बर तपाईँको कति छ हाम्रो? तपाईँको क्वेसन नम्बर तपाईँको 44 है, पहाडमा 35 है। क्वेसन नम्बर 44मा हिमाली प्रदेशमा पर्ने जिल्लाहरूको सङ्ख्या कति रहेछ? हिमालीमा मैले भनेको नि 21 जिल्ला पर्छ, हिमाली र तराईमा 21 21 42 भइहाल्यो। 35वटा जिल्ला चाहिँ तपाईँको कुनमा पर्छ? पहाडमा पर्छ। यसरी हिसाब लाउनु। अब 35मा 42 जोड्यो भने कति भयो? 40मा 30 70 भयो, अनि कति, अनि यता 2 भयो, 42 2, यता 5 गयो भने 77 भयो। हो, यसरी हिसाब लाएर याद गर्नु होला तपाईँले, एकदम इजी हुन्छ क्वेसनहरू है। क्वेसनहरू एकदम इजी, तपाईँलाई याद गर्ने टेक्निक जान्नु पर्यो। क्वेसन नम्बर 45मा ध्यान दिएर हेर्नु ल, तराई प्रदेशमा पर्ने जिल्लाहरूको सङ्ख्या कति रहेको छ? यो पनि 21 भने तपाईँले याद गर्नुपर्ने के, पहाडको मात्रै 35, अरू तराई र हिमालको 21 21 जिल्ला छन् भनेर याद गर्ने है। क्वेसन नम्बर 46मा नेपाल कुन देशान्तरमा पर्छ भने चाहिँ नेपाल चाहिँ पूर्वी देशान्तर, जुन 80 डिग्री 4 मिनटदेखि तपाईँको 4देखि तपाईँको 88 डिग्री 12 मिनटसम्म पर पूर्वी देशान्तरमा पर्छ। क्वेसन नम्बर 47को ध्यान दिएर हेर्नु। क्वेसन नम्बर 47मा रहेको छ नेपाल कुन अक्षांशमा पर्छ? अक्षांश भनेको तपाईँको उत्तरी अक्षांशमा पर्छ है, 36 डिग्री 22देखि 30 डिग्री 27सम्म है। क्वेसन नम्बर 48मा ध्यान दिएर हेर्नु, नेपालमा कतिवटा प्रदेशले चीन र भारत दुवैलाई छोएको छ? कतिवटा? चीन र भारत दुईटालाई छोने प्रदेश 5वटा छन् है। तपाईँ ध्यान दिएर हेर्नु, 5वटा छन्। तर क्वेसन नम्बर 49, चीनको सिमानासँग मात्रै जोडिएको नेपालका प्रदेश कति छन् भने एउटा प्रदेश हो जुन चाहिँ चीनसँग मात्रै जोडिएको छ। कुन हो त्यो? कर्णाली प्रदेश है। हुम्ला सिमाना छ, त्यसैले तपाईँले कर्णाली प्रदेश चाहिँ तपाईँको चीनसँग मात्रै सिमाना जोडिएको छ। अनि तपाईँको क्वेसन नम्बर 50मा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनेपछि सबभन्दा क्षेत्रफलको हिसाबले हेर्ने भने कर्णाली सबभन्दा ठुलो हो है। अब जनसङ्ख्याको आधारले हेर्ने हो भने मधेस प्रदेश सबभन्दा ठुलो है। अब तपाईँको त्यही हो। क्वेसन नम्बर 51मा नेपालका कति प्रतिशत नेपालका कति प्रदेश भारतको सिमानासँग मात्रै जोडिएको छ? यो दुईवटा प्रदेश, कुन कुन प्रदेश भन्दाखेरि एउटा तपाईँको यो लुम्बिनी प्रदेश भइगयो, तपाईँको रुपैडिया नेपालगञ्जबाट तपाईँ भारतसँग, अर्को भनेको मधेस प्रदेशले, दुईवटा प्रदेश है। ल, क्वेसन नम्बर 52, नेपालमा कतिवटा प्रदेशले चीनको सिमाना छोएको छ भने चाहिँ एउटा प्रदेश थियो चाहिँ कर्णाली प्रदेश भनिरहेको छु बारम्बार। तपाईँले एकदम मैले महत्त्वपूर्ण क्वेसनहरू पढाइरहेको छु, तपाईँले ध्यान दिएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, आगामी नयाँ नयाँ क्वेसनहरू आउनेछन् है। क्वेसन नम्बर 53, नेपालका कतिवटा प्रदेशले भारतको सिमाना छोएका छन् भने छ 6वटा प्रदेश है। नेपालका कतिवटा प्रदेशले भारतको सिमाना छोएको छ भने भारतको सिमाना छोएको छ। ल, क्वेसन नम्बर तपाईँको कति 54, नेपालका कतिवटा जिल्लाहरू छन्? नेपालमा चाहिँ 77 जिल्ला छन्। कति छन्? 77। पहिला 75 थियो, अहिले तपाईँको 77 जिल्ला छन् है। तपाईँको 77, नवलपरासी र पूर्वी रुकुमलाई छुट्याएर तपाईँले दुईवटा बढाएर तपाईँले 77 जिल्ला गराएको छ है। क्वेसन नम्बर 55मा कोशी प्रदेशको राजधानी कहाँ रहेको छ? विराटनगर। कोशीको तपाईँको विराटनगर है। क्वेसन नम्बर 56, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेपछि जिल्ला भनेको डोल्पा जिल्ला है। जिल्ला सबभन्दा ठुलो डोल्पा हो भनेपछि नेपालको सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो भनेपछि काठमाडौँ जिल्ला भयो है, काठमाडौँ जिल्ला हो एउटा। तपाईँको प्रदेश भनेपछि मधेस प्रदेश हुन्छ है। ठुलो जिल्ला कर्णाली प्रदेश भयो, बढी जनसङ्ख्या भएको मधेस प्रदेश भयो हो। यसरी याद गर्नु होला। क्वेसन नम्बर 57मा नेपालको सबैभन्दा धेरै गर्मी हुने ठाउँ भनेको नेपालगञ्ज भइहाल्यो है, तपाईँले नेपालगञ्ज हुन्छ। क्वेसन नम्बर 58, नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेपछि सर्लाही हो, सबभन्दा बढी स्थानीय तह भएको। क्वेसन नम्बर 59को नेपालको कान्छो जिल्ला भनेर कसलाई चिनिन्छ? नेपालको कान्छो भने त अघि मैले भने चाहिँ कुन के रुकुम पूर्व हो भनेर चिनिन्छ है, भर्खर छुट्टिया हुनाले हो। क्वेसन नम्बर 60, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर हो। नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर, ठुलो जिल्ला कुन हो? डोल्पा हो। यो चाहिँ याद गर्नु होला क्षेत्रफलको आधारमा है तपाईँले। Thank you so much, धेरै धेरै धन्यवाद छ। भिडियो अन्तिमसम्म हेरिदिनु, आगामी नयाँ नयाँ भिडियोहरू आउनेछ, प्लिज च्यानललाई सब्सक्राइब गर्नु। धेरै धेरै धन्यवाद। Thank you so much.